परदेश हिँड्ने अघिल्लो रातिमा, अघिल्लो रातिमा रुँदा रुँदै निदाइथ्यौ छातीमा, चोखो माया दिलमै सीमित। 4 बजेको अलाराम लाएको थिएँ, 3 बजे नै डाको छोडी रोइथ्यौ तिमी त। अघिल्लो रातिमा, अघिल्लो रातिमा रुँदा रुँदै निदाइथ्यौ छातीमा, चोखो माया दिलमै सीमित। 4 बजेको अलाराम लाएको थिएँ, 3 बजे नै डाको छोडी रोइथ्यौ तिमी त। 4 बजेको अलाराम लाएको थिएँ, 3 बजे नै डाको छोडी रोइथ्यौ तिमी त। नमस्कार आदरणीय दर्शक महानुभावहरू, देश तथा विदेशमा छरिएर बस्नुहुने तमाम नेपाली मनहरूमा म कृष्ण सुनारको तर्फबाट साङ्गीतिक नमन टक्राउन चाहन्छु। र आज हाम्रो सगरमाथा.com टिभीबाट म लाइभ आएको छु तपाईँहरूलाई मनोरञ्जन दिनको लागि। आउनुहोस्, केही मिठा गफहरू गरौँ। र यस गीत, जुन गीत मैले गाएको थिएँ, आदरणीय दाजु जापानमा हुनुहुन्छ, आदरणीय दाजु सूर्य खड्का दाजुको निकै मिठो चर्चित गीत, लगभग धेरै साथीहरूले मन पराइदिनु भएको, देश तथा विदेशलाई आखिर परदेशीलाई समेटिएर बनेको गीत तपाईँहरू माझमा प्रस्तुत गरेको छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यति भन्दै मैले पनि केही आफ्ना प्रवासमा भोगिएका कहानीहरू तपाईँहरू प्रश्न गर्न सक्नुहुनेछ, म गाउनेछु। अस्ति भर्खर आदरणीय दाजु, हिजै अस्ति भनौँ, सागर बोहरा दाजु यो संसारबाट जानुभयो। उहाँले गाएको गीत म एउटा गीत गाउनेछु तपाईँहरू माझमा। हे बुटवल पोखरा दाहिने हात समाइदेऊ मेरो कोछरा, तिमी उता म यता रुने, म यता रुने, सोचे जस्तो भेट कहिले नहुने, बुटवल पोखरा, बुटवल पोखरा दाहिने हात समाई देऊ मेरो कोछरा, बुटवल पोखरा दाहिने हात समाई देऊ मेरो कोछरा। हे तिम्रा बाटा खोले मेरो लासमा, फुल राख्न नभुले फुल्यो निम पत्ता। कुन ठाउँको कुन देशमा भइयो विपत्ता। हे परदेश आए घर बारी बेचेर, घर बारी बेचेर आधा जीवन जाडी भोखेर चोखो माया दिलमै सीमित। 4 बजेको अलार्म लाएको थिएँ, 3 बजे नै डाको छोडी रोइथ्यौ तिमी त। 4 बजेको अलार्म लाएको थिएँ, 3 बजे नै डाको छोडी रोइथ्यौ तिमी त। म प्रायःजसो आफ्ना गीतभन्दा पनि म आदरणीय दाजु अग्रज दाजुहरूका गीतहरू गाउने गर्छु। यसै क्रममा मैले फेरि आदरणीय दाजु सूर्य खड्काकै दाजु प्रवासमा रहेर एउटा फेरि परदेशीलाई र नेपालमा भएको विकृति अथवा हाम्रो नेपाल सरकारलाई एउटा म्यासेज स्वरूप गीत दिनुभएको थियो। त्यो गीत म प्रस्तुत गर्नेछु। ठुला ठुला समुद्र छन् खोली भेटिँदैन। सरी, यो गीत चाहिँ तपाईँ प्रकाश सपुत दाजुले गाउनुभएको थियो। ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मुलको पानी पिए जस्तो तिर्खा मेटिँदैन। यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। जन्मेको घर डाँडा पाखा भन्ज्याङ चौतारीले, जन्मेको घर डाँडा पाखा भन्ज्याङ चौतारीले, परदेशीले माया मार्यो भन्लान् दौतारीले। यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। अब चाहिँ सूर्य खड्का दाजुको गीत गाउँछु। निकै मिठो गीत गाउनुभएको थियो। हाम्रो नेपाल सरकारलाई सायद यो म्यासेज पनि हुन सक्छ। पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमै बस्न मिल्ने जहाज उडाइसके। पानीबाटै गुड्न मिल्ने मोटर चलाइसके, समुद्रमै बस्न मिल्ने जहाज उडाइसके। जमिन मुनि सुरुङभित्रै यात्रा हुन्छ रेलमा, जमिन मुनि सुरुङबाटै यात्रा हुन्छ रेलमा। तुइन छैन हाम्रो देशको कर्णालीको भेलमा, तुइन छैन हाम्रो देशको कर्णालीको भेलमा। हरेक दिन नेपाली परदेशमा रुन्छ, सम्झेर हाम्रो देश कहिले यस्तै हुन्छ। हरेक दिन नेपाली परदेशमा रुन्छ, सम्झेर मेरो देश कहिले यस्तै हुन्छ, सम्झेर हाम्रो देश कहिले यस्तै हुन्छ। अब भने म तपाईँहरूको कमेन्ट हेर्नेछु। धेरै साथीहरू जोइन हुनुभएको छ। पुरानो दिनको याद आयो, म धेरै हेर्ने सुन्ने गर्थेँ यो गीत भन्नुभएको छ आदरणीय दाजु प्रकाश दाजु हुनुहुन्छ। त्यसै गरी कुनवार अनम सिंह हुनुहुन्छ, कृष्ण परियारजी हुनुहुन्छ, त्यसै गरी जिन्दगीको यात्रा भन्नुभएको छ शर्मा विष्णु भाइ हुनुहुन्छ, त्यसै गरी निर्मला शाह दिदी हुनुहुन्छ। अब फेसबुक चाहिँदैन मलाई, खतरा नाम छ हेर्नुहोस् यहाँको। दाजु धेरै राम्रो छ भन्नुभएको छ। तपाईँहरूको रोजाइका गीत पनि म गाउनेछु, यदि तपाईँहरूको रोजाइ छ भने पनि मलाई खबर गर्नुहोस् है त। दङ्गाली खेमराज केसी हुनुहुन्छ, नाइस भन्नुभएको छ, thank you so much. अनि विनोद लामिछाने सर हुनुहुन्छ, छोडी गए पाप लाग्ला। अनि पारस विष्ट हुनुहुन्छ। कहाँ देखौँ र कहाँ भेटौँ लाउन र कान्छे तिमीलाई मेरो याद आउन र देख्न मन लागेको छैन र, देख्न मन लागेको छैन र, घमस्ताए जुन पानी उदाए अझै फुर्सद भएको छैन र, घमस्ताए जुन पानी उदाए अझै फुर्सद भएको छैन र। दीपक पोखरेलजी हुनुहुन्छ। त्यसै गरी नीलमणि भण्डारी दादा, भाइ मेरो लागि घाम जस्तो चम्किलो जुन हुँदैन भन्ने गीत गाउनु भन्नुभएको छ। पक्कै पनि म कोसिस गर्नेछु दाजु। भन्दा पनि अभिन्न अङ्ग किन सुलुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन, अभिन्न अङ्ग किन सुलुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन, शत्रुले देख्ने गरी रुन हुँदैन। भुवन केसीजी यहाँलाई धन्यवाद छ। त्यसै गरी लोकप्रेमी सागरजी हुनुहुन्छ। त्यसै गरी कुनवार अमरजीले भन्नुभएको छ रामदी पुल भन्ने गीत स्योर म गाउनेछु। जीवन सिंह ठकुरी दाजुलाई पनि सम्झिन चाहे। दर्शन छ, विष्णु भण्डारी, बिन्दास भण्डारी भट्टराई हुनुहुन्छ, ताराकान्त विका दाजुले पनि हेर्नु भएको छ। यति बेला रामदी पुल तपाईँहरूको लागि सुन्नुहोस्। रामदी पुल तारने बित्तिकै बाँचे भेट मरे त यतिकै, उनी नेपाल अधुरै भो मायाको रहर, अधुरै भो मायाको रहर। रामदेव पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। धन्यवाद जसले रामजी पुल गीत रोज्नु भएको थियो। यति बेला म म्यासेज अथवा कमेन्ट पढ्दैछु। विष्णु शर्माजीले भन्नुभएको छ, साथीहरू रमाइलो त गर्नुभएको छ, प्लिज पेजलाई सेयर गर्न नबिर्सिनु होला। तपाईँहरूको सेयर नै हाम्रो अगाडि पाइला सार्ने केही उद्देश्य बन्नेछ। गोर्खा गोकर्णपन हुनुहुन्छ, त्यसै गरी नवीन ओलीजी हुनुहुन्छ। म तपाईँहरूको कमेन्ट हेर्दैछु, छिटो छिटो पढ्न नसके पनि पढिरहेछ भन्ने स्वीकार गर्नुहोला। राज गौतमजी हुनुहुन्छ, नेपाली शाह हुनुहुन्छ, स्था दङ्गाली खेमजी हुनुहुन्छ। बुटोल हुँदै तुलसीपुर भन्ने गीत भन्नुभएको छ। यो गीत चाहिँ धेरै पुरानो गीत रोज्नु भएको छ तपाईँले, मलाई त्यति कण्ठ छैन, सो म यसको लागि क्षमा प्रार्थी छु। यति बेला बग्यो खोली सागर भेट्नलाई तपाईँहरूको लागि गोकर्ण पन्थ सरको चाहिँ रोजाइमा छ, म कोसिस गर्नेछु। साथी सङ्गी मायामा रमाउँछन्, मायामा रमाउँछन्, बिचल्ली भो बिचारा मेरो मन, बग्यो खोली सागर भेट्नलाई। तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई। तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई। साथीहरू कसैले पनि सेयर गर्नु भएको छैन, प्लिज सेयर गरेर सहयोग गरिदिनु होला आदरणीय दाजुहरू। एउटा रोइला गीत गाउनु भन्नुभएको छ। साथीहरू सेयर गरेर सहयोग गरिदिनु होला। रोइला गीत भन्नुभएको छ, म रामजी खाँड दाजुको गीत गाउनेछु। आँखै लाउने कालो गाजल निधारैमा टिका, निधारैमा टिका, तिमी बिना जिन्दगी नै लाग्छ फिका फिका, लाग्छ फिका फिका। मन परेको मायाको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ, मेरी मायालाई दामी देखिन्छ। खोटाङ जिल्ला दिक्तेल बजार, यो पनि पुरानो गीत। म चाहिँ अलिकति युनिक अहिलेको जेनेरेसनको मान्छे हो, त्यस कारणले धेरै पुराना गीतहरू आउँदैन।
अहिलेका गीत अथवा आधुनिक गीत रोज्नुहोस्, म आधुनिक गीत पनि गुनगुनाउने गर्छु। ध्रुव कुमार दाजुलाई पनि सम्झिन चाहे यसैबाट। के छ खबर कृष्ण राजा भन्नुभएको छ। यति बेला म बर्दुबईमा छु। तेन्सिनको मिनी बस झ्यालमा बसी, तेन्सिनको मिनी बस झ्यालमा बसी, बोलाउने को नि लगाइहाल्यो मनी भन्ने गीत रोज्नु भएको छ सरले। साथीहरू, तपाईँको सेयरको म धेरै अपेक्षा गरेको छु। सेयर गरिदिनु भयो भने म तपाईँहरूलाई मनोरञ्जन दिन आएको आई आएको आई आएको आई गर्नेछु। नै भने त के भनौँ र खै हजुर। यति बेला मलाई एकदमै मनपर्ने आधुनिक गीत जुन एउटा नेपालीले आफ्नो स्वदेशलाई छोडेर हिँड्नुको पीडा के हुन्छ, म त्यो गीतबाट तपाईँहरूलाई सुनाउन चाहन्छु। सुन्नुहोस्। काठमाडौँ छुट्यो हेर्दा हेर्दै, आकाशमाथि उडिहाले म। काठमाडौँ छुट्यो हेर्दा हेर्दै, आकाशमाथि उडिहाले म। याद आयो आफ्नै देशको, याद आयो आफ्नै गाउँको, धेरै टाढा पुगिहाले म। काठमाडौँ छुट्यो हेर्दा हेर्दै, परदेशिनु मन थिएन बाध्यतामा परेमा। ओ परदेशिनु मन थिएन बाध्यतामा परेमा। जति दुःख गर्दा पनि अभावैमा मरेमा। जन्म देश छुट्यो साथीभाइ छुटे, याद आयो मायालुको, याद आयो मायालुको, धेरै टाढा पुगिहाले म। काठमाडौँ छुट्यो हेर्दा हेर्दै, आकाशमाथि उडिहाले म। लोकप्रेमी सागरले भन्नुभएको छ, 4 बजेको अलार्म लगाएको थिएँ सर, यो लाइभ भ्याइएपछि यसलाई तपाईँले फेरि रि गरेर सुन्नु होला। 4 बजेको अलार्म मैले दुईचोटि गाएको छु, फेरि बारम्बार गाएँ भने अग्रज दाजुहरूले फेरि नराम्रो सोच्नु होला है। बरु अरू गीत रोज्नुहोस्। म यो गीत दुई फेर गाएको छु स्टार्टिङमै, यदि लाइभ भइएपछि तपाईँले फेरि सुन्न सक्नुहुनेछ। 4 बजेको अलार्म। चित्रबहादुर बुढाथोकी हुनुहुन्छ, ल राम्रो छ मेलोडी भन्नुभएको छ, धन्यवाद तपाईँलाई। छिटो छिटो रोज्नुहोस्। आज अरब कन्ट्री आजको दिनलाई एकदमै स्वच्छ दिन मान्छन्, प्रायः जसो हामी परदेशीको छुट्टी हुने दिन हो आज। तपाईँका रोजाइहरू छ भने रोज्न सक्नुहुनेछ। यति बेला रामदी पुल तर्ने आदरणीय दाजु नारायण राई माझी दाजुले गाउनुभएको गीत तपाईँहरूलाई प्रस्तुत गर्नेछु। तिम्रो फोटो साथैमा छुटेन, सँगै बस्न कर्मैमा जुटेन, रामदी पुल तर्ने। बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने।
ल ठिक छ।
धेरै साथीहरूले वाचिङ गरिराख्नु भएको छ। यसै गरी म एउटा फेसबुक सन्दर्भमा गीत गाउनेछु। आदरणीय दिजु राधिका हमाल दिजूले गाउनुभएको गीत। फेसबुकले बनायो साथी, इमोमा कल चल्छ त्यही माथि, नमस्ते छ ज्यालो झोरले है, तिमी आऊ कतारबाट म आउँछु दुबईबाट, भेटौँला काठमाडौँले है, भेटौँला काठमाडौँले है। यसै गरी बाटो बर्खाको भन्ने गीत गाउनेछु। मेरो आदरणीय दाजु कमल कुमार दाजु र उहाँकै स्वयं आफ्नै बहिनी प्रतिमा विश्वकर्मा बहिनीले गाएको गीत बाटो बर्खाको भन्ने गीत गाउनेछु। फेरि वाइफाई फेसबुक र भाइबर खोज्दै यो दिलको ड्राइभर बाटो बर्खाको, आफ्नो त भर छैन के भर अर्काको, फेसबुक र भाइबर खोज्दै यो दिलको ड्राइभर बाटो बर्खाको, आफ्नो त भर छैन के भर अर्काको, आफ्नो त भर छैन के भर अर्काको। हेम पन्तजीले भन्नुभएको छ I love you, तपाईँलाई पनि धेरै माया छ, यस्तै मायाकै स्वरूप तपाईँहरूको मायाको धेरै आवश्यकता छ मलाई। कतिजनाले सेयर गरिदिनु भएको छ, यति यहीँ नै थाहा हुन्छ कि माया कति गर्नुहुन्छ भनेर। अहिलेसम्म चाहिँ 62 सेयर पुगेको छ। तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। आदरणीय दाजु रामु बिरै दाजुले पनि वाचिङ गर्नुभएको छ। तपाईँहरूको रोजाइ छ भने उही खोलीको पानी, यो अलिकति रोमान्टिक गीत, रोचक गीतहरू वाद्य बाजकसँग अलिकति राम्रो हुने गर्छ। यो सिङ्गल भोइसहरू गाउँदाखेरि अलिकति इमोसनल गीत रोज्ने गर्नुहोस्। राम सोल्टी, सायद सोल्टी नै हुनुहुन्छ होला, राम सोल्टीले भन्नुभएको छ उही खोलीको पानी उही खोलीको माछा, तर पनि म प्रयास गर्नेछु। उही खोलीको पानी उही खोलीको माछा, उर्ली आयो बैसा मेरो काजम काजम भाछा, काजम काजम भाछा। खोइ त मेरो गीत भन्नुभएको छ कुमार रिजाल सरले। म तपाईँको कमेन्ट फेरि म रिब्याक जाँदैछु। तपाईँले कुन गीत रोज्नु भएको थियो है? कुमार रिजालजी, रातो पछ्यौरी, यो पनि अलिकति छिटो सर, इमोसनल गीत स्लो गीत रोज्नु होला है, किनकि हामीसँग वाद्य बाजकहरू छैन। त्यो अलिकति रोचक नाच्ने गीतहरू चाहिँ केही मादलहरूसँग चाहिँ राम्रो हुने गर्छ। प्लिज भाइ रामदीप पुलो भन्नुभएको छ, फेरि रामदीप पुलो गाउने हो। यसै क्रममा मैले आफ्नै स्वयं गीत मेरो अहिले बजारमा आउँदैछ, आदरणीय दिजु टिकापुन दिजूसँग गाएको छु। यी परदेशी गीत नै छ, म तपाईँहरू माझमा प्रस्तुत गर्न चाहेँ, स्वीकार गर्नुहोला। रुँदै रुँदै आएकी थियौ डाँडैमा, आएकी थियौ डाँडैमा, नजाऊ भन्दै बस्थ्यौ नि आडैमा, साउको ऋणले गाउँघर छाडियो। उनी छिन् गाउँघरमा म परदेश खाडीमा, बाध्यतामा माया टाढियो।
आकी थ्यो डाँडैमा, आकी थ्यो डाँडैमा, नजाऊ भन्दै बस्थ्यौ नि आडैमा, साउको ऋणले गाउँघर छाडियो। उनी छिन् गाउँघरमा, म परदेश खाडीमा, बाध्यतामा माया टाढियो। उनी छिन् गाउँघरमा, म परदेश खाडीमा, बाध्यतामा माया टाढियो। यो गीत चाहिँ केही दिन अथवा 2-3 हप्तापछि भिडियोसहित आउँदैछ, माया गरिदिनु होला। म स्वयं टिकापुन दिजूले गाउनुभएको छ। म कमेन्ट पढ्दैछु। तिलिङको अभागी छोरा भन्नुभएको छ। अझै नि लोकतन्त्र आएको छैन नि बद्री पङ्गिनी। बद्री पङ्गिनी दाजुको गीत, बद्री पङ्गिनी दाजुको गीत, लोकतन्त्रको गीत त मलाई आउँदैन, तर बद्री पङ्गिनी दाजुले गाएको अहिले नि दसैँमा घर आउँदिन भन्ने गीत म गाउँछु है, सुन्नुहोला। हे बाध्य भए परदेशमा छिर्न आमा मैले पर्दा, लाएको ऋण तिर्न आमा बिदा पाउँदिन। अहिले नि दसैँमा आमा घरमा आउँदिन, अहिले नि दसैँमा आमा घरमा आउँदिन। राम सोल्टीले भन्नुभएको छ खहरेको भेल। यति बेला खहरेको भेल। कतिपय साथीहरूको कमेन्ट म नपढेको हुँला, माइन्ड नलिनु होला। यति छिटो चलेको छ, हेर्नुहोस्, यति छिटो चलेको छ, जमाना अनुसार यो कमेन्ट पनि एकदमै फास्ट चलेको छ। अब यति बेला चाहिँ खहरेको भेल सुन्नुहोस् है। खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल, साँच्चै माया गरेको भए भागौँ सानो अझै छ समय, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल। यति बेला कुनवर अमरजीले भन्नुभएको छ हङकङ आइडीले। कति साह्रो हङकङको धन पनि, हङकङको धन पनि बिर्स्या छैन मैले नि सोल्टिनी हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्स्या छैन मैले सोल्टिनी, अझै नि बिर्सेको छैन सोल्टिनी। सबैलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। म तपाईँहरूलाई के अनुरोध गर्दछु भने सेयर गरिदिनु होला। तपाईँको एउटा सेयरले नै केही अपेक्षा मिल्नेको छ, अगाडि बढ्ने केही पाटो मिल्नेछ। अब चाहिँ म केही 5-10 मिनटपछि म तपाईँहरूबाट बिदा लिन्छु र आजको यस लाइभको नतिजा हेरेर मलाई फेरि आउने बाध्य बनाउनुहुन्छ या हुँदैन, तपाईँको सेयरको आवश्यकता गरेको छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो नै भनिदिनु होला है। मैले छोएको पानी चल्दैन भन्ने गीत एउटा राजु परियार दाजुको छ र एउटा आधुनिक गीत छ।
यति बेला म आधुनिक गीत नै सुनाउँछु, मैले छोएको पानी चल्दैन। बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। यस्तै प्रकारको म अर्को गीत गाउँछु तपाईँहरूलाई। यो अब लास्ट लाइफ रहनेछ, समयले नेटो काटिसक्यो। मलाई साथीहरूले बोलाउनु भएको छ। तपाईँहरूले सेयर गरिदिनु भयो, राम्रो कमेन्ट प्रतिक्रिया दिनुभयो भने म फेरि पनि तपाईँहरूलाई मनोरञ्जन दिनको लागि आउनेछु। अब यो चाहिँ लास्ट प्रस्तुति रहनेछ र यो एउटा सन्देश हो, सायद कतिपय नेपाली महानुभावहरूले अवश्य बुझ्नुहुनेछ। सुन्नुहोस्। के पूजा गर्छौ मन्दिरमा गई, पहिले आफ्नो बानी सुधार। के पूजा गर्छौ मन्दिरमा गई, पहिले आफ्नो बानी सुधार। जहाँ मान्छेले मान्छेलाई विश्वास गर्छ, त्यहाँ मानव पाउने के आश गर्छौ। के पूजा गर्छौ मन्दिरमा गई, पहिले आफ्नो बानी सुधार। नमस्ते। अब भने म तपाईँहरू माझबाट छुट्छु। जय नेपाल।